ए होइन होइन, त्यसैसँग भेट हुन्छ भनेर। ए हो र?
हामी हिँड्दैछौँ।
ए ल ल हुन्छ हुन्छ, त्यसो हामी छिर्दै गर्छौँ नि त। ल ल ल ल बाई।
ओ त्यहाँ उसै गर्दो रहेछ नि त बाबु।
खै त
ओ त्यहाँ के खुकुरीको उसै राखेको रहेछ नि त।
ए त्यही हो कि छिर्ने ठाउँ। एज इस्ली होइन, इस्लीबाट पनि आएको छ नि च्यारिटी।
सबैजना मान्छेहरू आएको छन्।
एकछिन पछि नाच्नुपर्छ।
नमस्कार दाइ, सन्चै हुन्छ?
नमस्ते।
हजुर नि, चिसो चिसो हुन्छ कि त्यही त, त्यही भएर ठिक छ क्या चिसो। टिकट सिस्टम छ कि के छ कुन त? कतातिर बस्ने हो, कतातिर रहेछ कुन त? उस बनाउने प्रोग्राम त यहाँ हो होला हो।
पुरानो पुरानो
आदि प्रोग्राम त यता होला है
एउटा रुख मुनि उ गर्नुपर्छ र हामी त ल्याइएन नि अहिले त बिछ्याउने ठ्याक्क
मुनि
ए
ए
ठाउँ।
बिछ्याउने बाबाको गाडीमा होला नि त, बाबाले त राख्नु होला।
अँ छ बिछ्याउने त। बाबालाई फोन गर त बाबु 11
हजुर त्यहाँ कता घुम्दैछौँ, 7 मिनट जति लाग्छ भन्नु।
बसी बसी
हामी नजाने घुम्नुतिर जाने हो कि
बसिहाल्नुपर्छ।
ओ देवी दिदी त्यहाँ हुनुहुन्छ, जाऊँ पहिला, अब अहिले घुमाउँ लाग्यो, दिनभरि टाइम छ त।
खै
त्यो होइन कि बाजासित घुम्ने अर्कै हो नि।
ए रमेश दाइ बाजा भ्याइन थाल्यो अरे।
कता छ र देवी? ए माथि रहेछ नि त होइन? कति टाढा बसेको त नि, कति टाढा बसेको माथि?
हजुर खोजेर बस्नु भएको छ नि।
Hello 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 hello,
नलाग्दो रहेछ नि त यहाँ त। फोन नलाग्ने रहेछ त।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते दिदी, नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
ल ल
ल सन्चै हुनुहुन्छ?
कति आउनु
अँ ठिकै छ।
हेरी हो नि यहाँ माया गर्नु पर्यो।
नमस्ते दिदी।
मेरो कलर लाएर आइछु मेरो कलरको टी सर्ट बस्ने कुरा
हेलो दृश्य, नमस्ते। ल ठिक छ नि,
होइन बाबा आउँदै हुनुहुन्छ कि?
ए
म होइन न, हाम्रो बस्ने कुरा नै नसम्झेका, मैले कति कुरा सम्झिने हो।
ल आइपुग्यो। ल अनि बाजा बजाउँदैछ भनेको नि त अघि।
ऊ सुनेनौ बाजा बज्दैछ।
ए उताबाट आउँदै हो। ल बाजा टोली आउँदैछ यता है।
बाजेको लामो र लामो।
ठगुनी आमा पो नाच्दैछ त। ए उ त्यो दाइले पो समातेर रहेछ त छाता त। ल पञ्चे बाजा सुरु भयो अब। ल ए आमा आमा नाच्नुहोस् नाच्नुहोस्। ल ठगुनी आमा नाचेछ है। दाइ नमस्ते।
छैन भन्दै आखन फेरि
ल तिमी त मसँग त हकै गरेन त।
अलि उता जाऊँ न त फोटो सोटो खिच्न।
ल ल बहिनी आउनु।
जाऊँ न त।
हग गर्दा हगाउला।
हगै गर्ने हो र? यसो गरौँ न त, एक चक्कर लाएर ग्रुप लाएर फोटो खिचेर आऊँ।
यहाँ ल ल ल आज हेलेरी गार्डनमा के छ रे? यहाँ के लाग्नु?
ल अब हाम्रो बहिनीको यहाँ पसल छ, अब के के किन्ने, अब के के किन्ने
ल अहिले म एकछिन गरेर हुन्छ। सारा हेलो मैया, नमस्कार नमस्कार नमस्कार। ल क्यामेरा पनि आउँदैछ है।
कति बेला भर्खरै हो यहाँ घाममा बसेर हेर्ने भनेर अनि
भर्खरै आएको हजुर। आमामा के यस्तो।
ल ल रमाइलो छ है, रमाइलो।
ल ल ल रमाइलो रमाइलो छ। ल रमाइलो छ है, रमाइलो छ।
रमाइलो छ एकदम।
हजुर यो भिडियो हजुर
ए खिचिदिनुहुन्छ
के को आएन?
के को काम छ भाइ आज?
ए
के अरे यहाँ ठिक्क रहेछ नि त है, उता फेरि अनि उता हामी त त्यता बसेर त्यही भएर।
अँ यहाँबाट यसो हेर्नु पनि नजिकै हो है। अँ त नि
अँ
म बोल्छु फेरि, अलिक बोल्ने बानी छ, बोल्ने भनेर माइक पाएपछि म बोलेको बोलेको गर्न मन लाग्छ।
ल हालेर चाहिँ रहेछ।
मैले यहाँ केही नामहरू उच्चारण गर्नै पर्ने हुन्छ। के गर्ने, बुढेसकाल लागेपछि त चारवटा होइन छवटा आँखा हुँदो रहेछन्। त यस्तै छ। अब यो जति पनि आजको कार्यक्रममा हाम्रो इग्नाका दिदीबहिनीहरूले चाहिँ भरपुर दुःख गर्नुभएको छ र उहाँहरूले केही आफ्नो तरिकाले चाहिँ खानेकुराहरू, आफ्नो पेय पदार्थहरू स्पोन्सर गर्नुभएको छ। म उहाँहरूको नाम कल आउट गर्न गएको छु।
ल आज हामीले गार्डन होइन यो त उस होइन आरु बखडा हो क्या हो? आमा कस्तो मजासँग बोलेको हो। ओहो ल कस्तो मजासँग बोलेको होइन। ल आमा यति धेरै पो फल्दो रहेछ त, अचम्म लाग्यो त।
काफीको हो कि के हो यो?
हेर्नु होइन आरु बखडा कि बेरी हो। ल
एउटा टिपेर खान काटिन्छ र।
नखानु तपाईँ त। ल हाम्रो टोली यतै हिँड्दैछन्।
ओखरको बोट यो ओखरको बोट है।
ए अँ है, अँ ओखरको बुटो रहेछ हजुर। ल म चाहिँ नि यता छु। मजाको ठाउँ रहेछ है, कस्तो सोह्रै उस बस्यो हौ म त। ल हेर्नुहोस् कति राम्रो ठाउँ छ। यहाँ सबै बेडले पो बनाएको रहेछ त, यो त मजासँग बनाएको रहेछ। रेस्टुरेन्टहरू पनि रहेछ, फुलहरू रहेछ है। कस्तो मजाको ठाउँ रहेछ। म त विन्चेस्टरै बसे पनि है, तर फर्स्टचोटि आएको, के गर्नु र। म यता छु। कस्तो मजाको ठाउँहरू छ है। ल ए उसलाई पनि गमलालाई नै आँखा बनाइदिएको छ।
म त के तपाईँहरूलाई त क्वेसन भने नि त, म त
बरु हामी नै यतातिर आउनु पर्ने रहेछ कि, हामी माथि तल गएर होला है।
हामी रङ बाटो गयौँ कि अघि।
अँ रङ बाटो गयो जस्तो छ कि।
अब चाहिँ थाहा भयो नि त, यता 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 लेफ्टतिर चाहिँ टेनमा रहेछ थाहा भयो नि त। यतै यतै यही पाटोमा
यतातिर यतातिर होला, यतातिर।
कताबाट यतै गएको होइन? अँ यही हो। अघि हामी चाहिँ रङ रङ उयो गयौँ क्या।
फाक्कैमा तल गएर दुःख मात्रै पाएँ, फाक्कैमा तल गएर दुःख मात्रै पाएँ।
रङ वे गएर के
अँ रङ वे गर्छ क्या झन्।
एकदम मजाले फुल्ने।
कस्तो मजासँग फुलेन है।
मेरो
ऊ त्यो उसमा हेर्न कस्तो राम्रो फुल फुलेको होइन। आमा नमस्ते, सन्चै हुनुहुन्छ? ल दिदी नमस्ते। ल कतिखेर आउनुभएको आमा?
हो यहाँनिर ठिक्क देख्दो रहेछ।
ए अँ ल ल, होइन भर्खर भर्खर नले 10-15 मिनट भयो।
ल ल बस्नु त बस्दै हो जाँदै हो।
अँ यता हेर्नु पऱ्यो भनेर। ल ल हुन्छ हस्, ल ल ल हजुर हुन्छ हस्।
उज्यालो कति राम्रो।
नेट नआएर पो बर्बाद रहेछ। के
हो त नि, नेटै छैन कि। अँ भिडियो कस्तो नेटै नटिप्ने ठाउँ पनि हुँदो रहेछ त।
हो त नि के फेरि गीत पनि भरर आउने भयो नि हुन्थ्यो नि अन्त गीतै आउँदैन यार।
हो त नि, गीतै आउँदैन यार, एउटा गीत पुरा आउँदैन।
जस्तो होइन
हो त नि। अँ त्यो उसले खान्छ कि के है हजुर?
चाइनिज छुटो निशान जस्तै छ।
अँ अँ
गीत आएको गीत अब त केही पनि आउँदैन साथी हो, अब त झन् केही पनि आउँदैन भनेर
अँ त नि।
के आउँदैन?
सम्झिने कुराहरू के भिडियो खिच्ने बित्तिकै अहिले भर्खरै।
केही क्षणमा एक दुईवटा नाचको पनि
ओइ शर्मिला,
यो फोटो हाम्रो
यता पनि ल, यता पनि, यता पनि। अनिता हेलो हेलो हेलो, झोले नमस्ते।
Can't stay cool out. Why am I worse than any waits
आशी माला हो हाम्रो त,
तर मलाई एउटा
from me?
अनिताको होला नि झोले त।
Yeah, yeah.
हाम्रो क्रान्ति आलेज्यूले कृपया बोलाइदिनु भन्दै हाम्रो क्रान्ति आलेज्यूलाई पनि यता
Talking too loud, showing the world that he's in charge here. Your face can't deny.
ल बोल्नुहोस् न केही।
No matter what you say, their eyes don't show lights. No way, no way.
रमाइलो रमाइलो लाग्यो है।
You can't disguise. Recycle all the hurt that bursts from desire.
ए बिना दिदी के खाँदै हुनुहुन्छ?
That's all you'll ever need. I never wait.
Hello बाबु,
You are still so lost. Got power in your eyes.
खाइसक्यो भने तिमीले खिचेको छैन उता।
Get you open doors. I never wait. You are still so lost. Got power in your eyes. Get you open doors.
यहाँ घुम्दै फिर्दै आएको छु है। यताको टोली। हेलो बाबु, हेलो हेलो, नमस्ते बाबु, नमस्ते। के हो यस्तो?
Watch out your mouth. Make yourself clear, you may not believe.
hello नानी, ओ के अरे देवी, उसो भाउजू नमस्ते।
No, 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 no.
hello hello नमस्ते।
Don't kid yourself. What has been said on earth can be erased.
सायद मैले प्रोनाउन्स गर्न गाह्रो भएन, सबैको नाममा एकचोटि यहाँको ताली मार्दैछु। हजुर
Just getting the
कसलाई बोलाउँ त अब स्टेजमा फेरि गाह्रो भयो। कोही भोलिन्टियर हुनुहुन्छ? नाच्नेहरू तयारी अवस्थामा बस्दिनु होला। फेरि धोलाग्नी नमती पूजालाई फेरि लाउने हो कि बहिनीहरूले के गर्ने हो कि कसो छ गाउने हो? आउनुहोस् है, तल तल झर्नु होला, अलिक तल तल आउनुहोस्, आत्मीयता बढाउनुको लागि अलिक तल तल आउनु होला है। किन अलिक पाल्ने रहेछ नि त त्यो। हाम्रो गेस्टहरू कृपया टेबलमा आउनु होला। अब हामी नाचतिर आउँछौँ। अब हामी नेपालबाट आउनुभएका अति नै चर्चित लोकतन्त्र दोहोरे गायक गायिका भाइ बहिनीहरूलाई पनि नचाउँछौँ, गाउँछौँ, उहाँहरूको गीत सुन्छौँ। आज त पहिलोचोटि हाम्रो शिलाले बहिनी अनि राजु परिवार भाइसँग नजिकबाट देख्ने मौका पाएको छु उहाँहरूलाई।
नाच्नुपर्छ हौ, खाएर मात्रै हुँदैन है, अलिअलि पसिना पनि झरायो भने हेल्थ रहन्छ। यहाँ स्टेजमा भन्दा अलिक पछाडि मान्छे तान्ला जस्तो हुन्छ यहाँनिर। यहाँ धौलागिरी औँठी बजारलाई पनि यतै छेउछाउतिर ल्याउने हो कि भन्दैछु म त। फेरि अघिकै टुक्का है। देखेर के लायो करीमा ले सानो करीमा, ठै भएर भन्देऊ न कहिले त। हे भुमरी खेलायो शिरमा शिरबन्दी सानो शिरमा शिरबन्दी। हे देखे थाहा हुन्छ दुःख पिर भन्ने सानो दुःख पिर भन। ल त अलिक नजिक नजिक आउनुहोस्, माया प्रेम साटौँ हामीप्रति होइन। तपाईँहरूको साथ यो एकताको यो हिलरी गार्डनको यो अति नै रमणीय भएको छ। मैले अघि नै भनिसकेँ, यो दुःखलाई अलिकति यहाँले कम्पनसेट गर्नु।
साउन्ड चाहिँ बाहिर कतिको सुनेको छ, एकचोटि पर सुनेर आउनुपर्ने कस्तो भयो? सुन्नुभएको छ पर परसम्म? यहीँकोले हात उठाएको छ, परकोले उठाएको छैन कि नबुझ्ने मान्छे बसिया हो र पर चाहिँ
होला होला।
हो। सबैभन्दा पहिला अब यहाँको कुन तरिकाले थोरै भने कसरी बोलाउँ भन्ने भयो, मिसिएको छ अब विदेशी र नेपाली सबै इङ्ग्लिस बोल्न नि आउँदैन, नेपाली बोलाउँ उता बुझ्दैन, फेरि कमलदालाई स्टेजमा बोलाउनु पर्ने हो कि जस्तो नि छ। Thank you chief guest, special guest, all guest. धेरै नबोलौँ। सबैभन्दा पहिला धेरै धेरै धन्यवाद यो ठाउँमा उभिने मौका दिने आदरणीय दाजु कमल पूर्जालाई। यति खुसी लाग्यो यो ठाउँमा घुम्न पाउँदा, आउन पाउँदा। बेलायतमा आएर पनि यो ठाउँसम्म आउने मौका जुरेको थिएन। एकदमै खुसी छौँ हामी र यहाँसम्म बिहान हामी चाँडै नै आइपुगेका थियौँ र त्योभन्दा नि पहिला अझै स्पेसल यो।
र गीत त धेरै प्रकारका हुन्छन् नै, कुनै सुन्ने, कुनै रुने, कुनै हाँस्ने, कुनै नाच्ने। आज म अर्को प्रफुल्ल भएको छु। नन्द पुन्दा यहीँ आउनुभएको छ। नन्द पुन्दा नमस्ते। धौलागिरी बाजा समूह जुन मेरो एकदम हितैषी दाईहरू, आदरणीय दाईहरू हुनुहुन्छ। आज मैले सायद दोहोरी गाउनु नपर्ला, किनकि त्यहाँ याम दाईको टोली तयारी अवस्था हुनुहुन्छ दिदीसँग गाउनलाई। आज म एकल गीत जति सक्छु म गाउँछु। आमाहरूले सुन्नुभएको गीत बुहारीहरूले नसुन्नु भएको होला, बाहरूले सुन्नुभएको गीत दाइ भाइले नसुन्नु भएको होला। आज म सम्झाउँछु यहाँहरूलाई। गीत गाएको धेरै भएको छैन, जम्मा 25 वर्ष भयो। त्यस कारणले पनि कति गीत गाएँ त्यतिर नलागौँ। अहिले भने आउँछ गोली शिरमाथि ओ नाचेर फर्किउला झैँ ला छैन बाँचेर अन्धो छरी त, अन्धो छरी त, किन त्यसै तर्किन्छेउ मसित, जति सक्छेउ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। धन्यवाद।
खोकी लागेको चाहिँ सन्चो भएको जस्तो भयो। अब के गर्नु, कस्तो मजासँग है, कस्तो राम्रोसँग कस्तो मजासँग गाउनु। ए फुलहरू कस्तो राम्रोसँग फुलेछ है, मजासँग फुल फुलेछ। यता हाम्रो टोलीहरू हिँड्दैछ। इभिनिङको टाइममा पनि राम्रो देखेछ हौ। यो त लाली गुराँस होइन कि उस रहेछ कि है, अर्कै फुल रहेछ कि है। ए लाली गुराँस त्यहाँ पो रहेछ, कस्तो राम्रो रहेछ नि त। के कलर हो यो कलर? ओरेन्ज है। यतातिर ओरेन्ज छ है। अँ तिम्रो ओरेन्ज, त्यही भएर मैले कति राम्रो छ यहाँको। यो त लाली गुराँस त होइन भाइ, यो अर्कै फुल हो के यो है, चिमल भन्छ।
अब यहीँदेखि यसो गर्ने
हो त नि, यतातिर हामी लम्क्यो है,
गर्ने बेला
जाम।
यति नै हो।
अब जाने यता हो हामी।
अब यहाँ हाम्रो भिडियो खिच्नु हिँड्दै गरेको म दुईजनाको चिन्नु
हो त नि, यो चाहिँ भन्नु है। ल हजुर,
कविता बहिनी
अब धेरै लङ टाइमपछि बल्ल भेट भयो भाउजू र म।
भेट भयो, म बिरामी भएर हो नि।
हो त नि, बिरामी भयो बिचरा। अब गेट सुन भाउजू,
Thank you so much बहिनी।
अब उस गर्नुपर्छ, अब के अरे खुसी हुनुपर्छ है, के अरे पोजिटिभ सोच्नुपर्छ क्या, त्यही हो। आफूले आफूलाई नै मोटिभ। आज के अरे उसले गर्दाखेरि पो जोडी गयो है शान्ति हिलारी गार्डनमा शान्ति दिदीले गर्दाखेरि पो झन् जोडियो त आज है।
हिल्लरी गार्डनमा प्रोग्राम भएर।
हो त नि, म त हिजो त भाउजूले के अरे दिदीले भन्नुभएको थियो, अनि त फेरि तपाईँ फेरि सक्नुहुन्छ कि हुन्न जस्तो लाग्यो कि भन्नु है।
हजुर हिँड्छु, सक्छु, जित्छु नि म।
हो त नि है, हो त नि, गुड, त्यस्तै हुनुपर्छ क्या अब खासमा त।
Thank you बहिनी। हस् बहिनी, thank you.
फुलहरू उसहरू ऊ यता रहेछ त दिदी।
म त त्यो बोटमा त स्नो परेको जस्तो देखेको,
हो त नि,
स्नो परेको जस्तो देखेको है
अँ हो त नि,
कि त्यस्तो देख्नु न, मैले त्यस्तो देखेको फुलेको रहेछ नि त।
कति राम्रो है। अँ
यताबाट चाहिँ घुमाउरो टाढा पर्थ्यो कि यहीँबाट निस्क्यौँ।
ए कति राम्रो छ हेर्नु न। उता खोज्दै हिँड्ने यहाँ चौतारा यहाँ रहेछ, उता खोज्दै हिँड्ने ल। ल 9 10 कुन
यो त
गीतको सम्झनामा समर्पण।
ल चौतारा, यहाँ चौतारा चौतारा
चौतारा के अरे सबैजना बल्ल बल्ल आइपुग्यौँ होइन।
चौतारामा चौतारामा
खोज्दा खोज्दा आज दिनभरि नै बिहानदेखि बेलुकासम्म नै भयो आज चौतारा खोज्दा खोज्दा पत्ता लाग्यो।
हो त नि, दिनभरि चौतारा खोज्दा खोज्दा भयो।
भिडियो बनाइसक्नु रहेछ, फोटो खिच्नु
यमुनाले पत्ता लगायौँ है चौतारो।
फोटो खिच्नु भए खिच्नु जाम है।
भनेर
ल
फेरि अहिले फेरि फेरि पछि फेरि फोटो खिच्ने भए
चौतारामा
कस्तो फिल भएछ चौतारो?
के अरे चौतारा खोज्दा खोज्दा दिनै गयो ल।
बुवा आमाहरूको याद आउने कि। ल बस्नु त।
आज त पिकनिक होइन, आजको पिकनिक पार्टी है त। भाउजू, देवी, सान्जी देवी के के ल्याउनु भएको छ? आलुदम, चिउरा, चिकन विङ्स है। ए देवी के ल्याएको त्यहाँ देखाउनु हुन्न? के ल्याउनु हो नि तपाईँले फेरि यहाँ?
त के के छ के के निकालेँ नि मैले बाहिर।
आमा चिकन विङ्स आमा
सेतो अन्डा
सेतो आलु
प्रोटिन पाइन्छ।
चिया।
त्यहाँबाट रमेशले हेरेछ
रमेश कहाँ गयो?
बोलाउनु है।
देवी, रमेश कहाँ गयो?
त्यही त।